म्याग्दीमा अरिङ्गालको परिकार पाहुनाको रोजाइमा परेको छ। होटलहरूलाई अरिङ्गालको माग धान्न र पुर्याउन हम्मे परेको छ। बेनीमा आउने पाहुनाहरूको पहिलो रोजाइको परिकार अरिङ्गाल हुने गरेको छ। स्थानीय वासी मात्र नभएर अरिङ्गालको स्वाद लिनका लागि छिमेकी जिल्लाबाट पनि पाहुनाहरू बेनी आउन थालेका छन्।
एकदम म्याग्दीमा एकदम महँगो छ अरिङ्गालको माग। यो भकिमले, कुहुँ, भर्जुला, यता बरङ्जा, यसको एकदम व्यापक अहिले एकदम महँगो छ यो अरिङ्गाल। एकदम धेरै माग छ यसको, पुर्याउनै सकिन्न अहिले। मसँग 8-10 केजी आइरहेको छ र नि पुर्याउन अझै गाह्रो छ सर। यसलाई पिलेला हामीले 700 मा बेचिन्छ। खानको लागि त धेरै खाने भनेको त हाम्रै म्याग्दी जिल्लाले हो। बाहिरी छिमेकी जिल्ला पर्वत, बागलुङ, लुम्बिनीको पाहुनाहरूले खानुहुन्छ।
प्रति प्लेट फ्राई अरिङ्गलको मूल्य 600 देखि 750 रहेको छ। अग्ला रुखमा चढेर सिकारीहरूले अरिङ्गालको लार्भा सहितको गोला निकालेर होटलमा बिक्री गर्न ल्याउँछन्। फ्राई गरेको अरिङ्गालको लार्भा शक्तिप्रदक हुने उपभोक्ता पूर्ण पुनको अनुभव छ। खबरा, लामाखेत, अर्थुङ्गे, जमुना खर्क, बैसरी, माझखर्क, रिसिन चौतारीका युवाहरूले अरिङ्गालको गोला बेच्न बेनीमा ल्याउँछन्। सिंगा, बरङ्जा, कुहुको अरिङ्गाल तातोपानी र ताकम, धारापानी, बिम, देवीस्थान, निस्कोट, अर्मनको अरिङ्गाल दरवाङ, बाबिया चौरको होटलमा खपत हुन्छ। गोलासहितको 1 किलो अरिङ्गाल 3000 देखि 3500 रुपैयाँमा बिक्री हुने गरेको छ। अरिङ्गाल शिकार गर्ने र पाल्नेहरूले लार्भा बेचेर एक याममा 1 लाख रुपैयाँ भन्दा बढी आम्दानी गर्छन्। बेनी नगरपालिका 6 जमुना खर्कमा अशोक र गीता पाइजा शाहीले व्यावसायिक रूपमा अरिङ्गाल पालन गरेका छन्। जेठबाट गोला बनाउन सुरु गर्ने अरिङ्गालका लार्भा कार्तिकसम्म व्यापार हुन्छ। एकवटा गोलाबाट एकपटकमा 8 किलोग्रामसम्म लार्भा निकाल्न सकिन्छ। प्रत्येक दुई दुई महिनामा लार्भा निकाल्न सकिन्छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।